सप्तरीको बोधे बर्साइन नगरपालिका वडा नम्बर 5 मा रहेको जीवन विकास लघु वित्तीय संस्था बोधे बर्साइन शाखाले जीवन विकासमा आबद्ध सदस्यलाई आर्थिक सहयोग गरेको छ। गरिब, विपन्न, जेहनदार तथा आर्थिक अवस्था न्यून भएका व्यवसायी तथा विद्यार्थीहरूको पहिचान गरी न्यानो कपडा, कपी, कलम, व्यवसायको लागि किराना सामग्री, पशुपालनका लागि ब्याउने बाख्रा वितरण गरेको संस्थाका जिल्ला सप्तरी कटौना क्लस्टर राजेश कुमार शाहले जानकारी दिनुभयो।
2080 साल चैत महिनातिर हामीले के विद्यार्थीहरूलाई चाहिँ एउटा एडप्ट गरेको थियौँ, गोद लिएको थियौँ। जुन विद्यार्थीहरूलाई जुन पढाइको खर्चहरू हुन्छ, त्यो एक वर्षसम्म चाहिँ सम्पूर्ण खर्चहरू चाहिँ यो जीवन विकास लघुवित्त वित्तीय संस्थाले बेहोर्ने एउटा घोषणा गरेको थियौँ त्यति बेला। ती घोषणाकै आधारले राखेर चाहिँ हामी आज के गरेको छौँ भने अझै विद्यार्थीहरूलाई चाहिँ मनोबल बढाउनको लागि कपीहरू, डट, त्यस पछाडि अहिले यहाँहरूलाई सबैजनालाई थाहा भएकै कुरा हो, अहिले चिसोको मौसम छ र स्वेटर वितरण कार्यक्रम पनि हामी त्यो विद्यार्थीलाई जुन 5 जनालाई चाहिँ एडप्ट गरेको थियौँ, त्यो एडप्ट विद्यार्थीलाई चाहिँ आज सहयोग गर्न गइरहेछौँ। एउटा
व्यवसाय पुनः सञ्चालन गर्नको लागि उहाँहरूलाई हामी सामग्री चाहिँ दिँदैछौँ, जसमा सामग्रीको कुरा गर्दा दुईजनालाई किराना पसलको आइटमको सामानहरू छ भने एकजनाको फलफुल पसल, त्यसै गरी एकजनालाई बाख्रा पालन, हामीले बाख्रा पनि किनिदिएका छौँ। त्यसै गरी एकजनालाई हामीले भुजिया, दालमुट सँगसँगै चटपटे व्यापार उहाँहरूको केही आर्थिक सहयोग होस् भनेर हामीले यो त्यसमा सामग्री खरिद गरेको छौँ।
उक्त कार्यक्रमको विशिष्ट अतिथि बोधे बर्साइन नगरपालिका उपप्रमुख रेणु कुमारी शाहले आफ्नो पालिकामा जीवन विकासले निकै राम्रो काम गरेको बताउनुभयो।
वास्तवमे जीवन विकास लघु वित्तीय संस्था लिमिटेड बर्साइनमे जे ई बचत अहाँ सब जे करै छी और लघुवित्त संस्था के हम धन्यवाद दै लए चाहै छी। व्यापारो सबके लेल कुछ सहयोग छलै, खुशी लागल हमरा। व्यापार नहि डूबे, व्यापार रहतै तबे जनता छै, आ व्यापार नहि छै तऽ जनतो नहि छै। करबै कोना के अहाँ सब ऋण लेबै, ऋण के उपयुक्त तरीका से व्यवहार में ला जाके जे काम होई, नहि हेतै तऽ रिटर्न कए देबै, ओ चीज में फोकस करबै ने तऽ काल्हि अहूँके दबाव नहि एतै, संस्थो के दबाव नहि एतै। संस्था ओ अपना घर से बैंक पैसा नहि राखै छै, ओकरो कतौ से लिअ पड़ै छै, तब ओहि संस्थामे लाबऽ पड़ै छै, तब वितरण करऽ पड़ै छै। संस्था से लोन लेलकै ठीक छै, की करे के खातिर लेलकै से बुझऽ पड़लै हमरा अहाँके। हमर बच्चाके पढ़ाई के खातिर लेलियै कि हम घर खर्ची खातिर लेलियै कि हमर बच्चा विदेश जाय खातिर लेलियै, ओ चीज हम अहाँ मूल्यांकन नहि करऽ सकलियै। लेकिन एहि संस्थाके कोना कऽ डुबेबै ताहिमे पड़ि गेलियै। संस्था कतौ भी नहि डुबै छै। संस्था अहाँके घर जतऽ रहत ततऽ खोजि के लए लेत, अहाँके घरमे रहए नहि रहए, लेकिन हमरा अहाँके ओ चीज बुझब, ऋण देलकै ओकरा चुकता करऽ पड़तै। हमरा अहाँमे ई चीज एकटा बैंको प्रति व्यवहार राखऽ पड़तै, एकटा विश्वासो पर बैंक हमरा अहाँके ऋण देतै से होइ छै कि। लेकिन हम अहाँ विश्वास ओहि लघुवित्त तोड़ि देबै ने तऽ कतौ ने कतौ काल्हिके दिनमे हमरो अहाँके समस्या, काल्हि अहाँके बच्चा विदेश जायवला छै तऽ विदेश नहि जा सकतै, बैंक ऋण नहि देतै, अहाँ विश्वास तोड़ि देने छियै। बैंक लऽ एबै या ककरो महाजने नहि जेबै तऽ कोइ नहि देत। ताहि दुआरे विश्वास हमरा अहाँके कायम राखऽ पड़त।
नागरिकको जीवन स्तर सुधार्दै बोधे बर्साइन नगरपालिकामा रहेको जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेड 2070 सालमा स्थापना भई लगातार 11 वर्षदेखि सेवा दिँदै आएको जीवन विकासले बोधे बर्साइन कार्यक्षेत्र अन्तर्गत 110वटा केन्द्र स्थापना गरी 2500 भन्दा बढी सदस्य रहेको जीवन विकास बोधे बर्साइन शाखाले 10वटा केन्द्रको गरिब, विपन्न, असहाय सदस्यलाई व्यवसाय पुनर्स्थापनाको लागि आर्थिक सहयोग गरेको छ।
म यदुनन्दन कुमार शाह, घर मेरो मोरङ जिल्लाको धनपाल थान गाउँपालिका 2, हाल शाखा कार्यालय यस बोधे बर्साई शाखामा कार्यरत छु। शाखा प्रमुखको रूपमा जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेड। यस शाखाको सुरुवातकाल 2070 साल माघ चाहिँ 27 गते सुरु भएको हो। हालसम्म अब शाखाको कुरा गर्दा 11 वर्ष भइसकेको छ। 11 वर्षको दौरानमा 110वटा हाम्रो केन्द्रहरू छ, केन्द्र गठन भएको। हाम्रो शाखामा सदस्य 2543 जना सदस्य दिदीहरू हुनुहुन्छ उहाँहरू, र त्यसमध्येमा 1250 जना ऋण कर्जाको कारोबार गर्नुभएको छ, जसमा उहाँहरूको कर्जाको कुरा गर्दाखेरि 14 करोड 23 लाख 51 हजार चाहिँ ऋण अहिले प्रवाह हाम्रो छ।
त्यसै गरी चाहिँ दिदीहरूको पनि बचतको कुरा गर्दाखेरि 5,56,07,000 चाहिँ बचत पनि सदस्य दिदीहरूको छ।
5 जनालाई 5000 देखि 7000 सम्म व्यवसायी सामग्री आर्थिक सहयोग गर्नुभएको छ भने 5 जना विद्यार्थीलाई न्यानो लुगा, कपी, कलम सहयोग गर्नुभएको छ।
जीवन विकास लघु वित्त संस्थाको तर्फबाट चाहिँ उहाँहरूको आर्थिक उन्नतिको लागि र पहिलोचोटि हामीले 5 देखि 7 हजारको दिने, अब उहाँहरूले यसमा निरन्तरता दिनुभयो, अगाडि बढाउनु भयो, राम्रो उन्नति प्रगति गर्दै जानुभयो भने भविष्यमा अझै दिदीहरूलाई हामीले त्यसरी नै थप सहयोग गर्ने हामीले एउटा उद्देश्य अगाडि बढ्छौँ।
आइतबार एक कार्यक्रमबीच जीवन विकास सप्तरी जिल्लाको कठौना क्लस्टर राजेश कुमार शाहले विपन्न विद्यार्थी लगायत व्यवसाय पुनर्स्थापनाको लागि सामग्री वितरण गर्नुभएको छ। कार्यक्रम मार्फत 10 जना अति विपन्न असहाय नागरिकहरूलाई व्यवसाय सामग्री, विद्यार्थीलाई न्यानो लुगा, शैक्षिक सामग्री वितरण गरिएको छ भने गरिब तथा विपन्न परिवारका बालबालिकालाई निशुल्क ट्युसन कक्षा सञ्चालन गर्दै आएको जानकारी गराउँदै आगामी दिनमा पनि यस्ता सामाजिक उत्तरदायित्व कार्यक्रमलाई निरन्तरता दिँदै प्रतिबद्धता व्यक्त गरेका थिए।
अभियानको रूपमा अहिले जुन जीवन विकासले एउटा जुन 9वटा अभियानहरू छ, त्यो अभियान अन्तर्गतमा जस्तै सुरुमा नौबिहानी कार्यक्रम पनि हामी सञ्चालन गर्छौँ। अहिले ठाउँ ठाउँमा अहिले शिक्षाको लागि चाहिँ अगाडि बढाउनुपर्छ भनेर फ्री ट्युसन सेन्टर चाहिँ जीवन विकासले सञ्चालन गरेको छ। अहिले गाउँघरमा हामी जहाँ पनि अब सेन्टरहरू छ हाम्रो केन्द्रमा, ती मेम्बरहरूको छोराछोरीलाई जो तपाईँको सरकारी स्कुलमा पढाइरहेछ तर पनि अलिकति राम्रो पढाइ हुँदाहुँदै पनि त अलिकति अझै टेवा पुरोस् भन्ने हिसाबले चाहिँ हामीले शिक्षामा ट्युसन सेन्टर पनि सञ्चालन गरिरहेछौँ। त्यसै गरी जीवन विकासको बाल शिक्षाहरू छ, उद्यमशीलताको कार्यक्रमहरू छ, अनि जसको कोही छैन उसको जीवन विकासको छ एउटा कार्यक्रम पनि छ। त्यो सरसफाइहरू, समुदाय स्वच्छताको कार्यक्रमहरू पनि हामीले सञ्चालन गरिरहेछौँ। प्रकोप तथा विपदमा चाहिएको समस्याहरू परिरहेछ भने त्यस्तो बेला पनि हामी तपाईँको जस्तै अब यो भूकम्पहरूको आउँछ, कहिलेकाहीँ गाउँघरमा आगलागीहरू लाग्छ, अनि त्यस्तो ठाउँमा चाहिँ पनि हामी गएर चाहिँ उहाँहरूलाई चाहिँ सहयोग गर्छौँ। सुकुम्बासीहरूलाई चाहिँ जग्गा धनी बनाउने कार्यक्रम पनि हामी एउटा सञ्चालन गर्छौँ। सुरक्षित आवासको पनि कार्यक्रम छ हाम्रो, होइन, र घर आँगन तरकारी खेतीहरू पनि कार्यक्रम यो भने समाजमा चाहिने कुराहरू पनि हामी तपाईँको गरिरहेछौँ। त्यही सन्दर्भमा राखेर चाहिँ आज विशेष गरी दुईवटा कार्यक्रम हामी सञ्चालन गरेको छौँ। एउटा व्यवसायमा जुन घाटा लागेको छ पूर्ण तपाईँको स्थापनाको लागि हामीले एउटा त्यो सहयोग गरिरहेछौँ। त्यसै गरी तपाईँको दोस्रो भनेको जुन विद्यार्थीहरूलाई चाहिँ एडप्ट गरेको छौँ, त्यो एडप्ट गरेको विद्यार्थीहरूलाई चाहिँ हामी सहयोग गरिरहेछौँ।
नेपाल राष्ट्र ब्याङ्कबाट ख वर्गको इजाजत पत्र प्राप्त जीवन विकास लघु वित्तीय संस्था लिमिटेडले हाल बोधे वर्षायन शाखाबाट 110वटा केन्द्र मार्फत कारोबार गर्दै आएको छ।
यो ब्याङ्क भनेको जीवन विकास लघु वित्तीय संस्था लिमिटेड हो र यसको केन्द्र कार्यालय भनेको हाम्रो कटहरी मोरङमा पर्छ। र हामीले यो सप्तरी जिल्लामा जम्मा 15वटा शाखाहरू छ, जसमध्येमा यहाँ तपाईँको 7वटा शाखाहरूको सञ्चालन छ। त्यो मध्येमा यो बोधे वर्षाई शाखाले आबद्ध सदस्य दिदीहरूको जुन आबद्ध छ उहाँहरूले चाहिँ यहाँकोबाट बचत ऋणको कारोबार गरिराख्नु भएको छ। त्यसको विशेष गरी अब यो लकडाउनको कारणले गर्दा, त्यस पछाडि तपाईँको केही यतातिर तपाईँको समस्याले गर्दा चाहिँ उहाँहरूले जुन यहाँबाट लगानीहरू भएको थियो त्यो लगानीहरू व्यवसायमा लगायो, त्यो व्यवसाय चाहिँ के कारणवश तपाईँको उहाँहरूको डुब्यो भन्नाले त्यो व्यवसाय चाहिँ सञ्चालन गर्न चाहिँ सकिरहेको छैन। त्यो उद्देश्यलाई चाहिँ राखेर हामीले 5जना सदस्यलाई चाहिँ छनौट गरेको छौँ। यो भनेको निरन्तर रूपमा चलिने कुराहरू हो, आज मात्रै होइन, अरू बेला पनि हामी गर्न सक्छौँ, प्रायः गरिरहेका छौँ यो कुराहरू। र हामी 5जना सदस्यलाई चाहिँ छनौट गरेको छौँ ऋणीहरूलाई। र त्यो ऋणीहरूलाई हामीले के गरेको भन्दा पुनः व्यवसाय चाहिँ स्थापनाको लागि पुनः उसले व्यवसाय चाहिँ सुचारू गरोस् भन्ने हिसाबले।
दर्शकवृन्द, उहाँको श्रीमान विगत 2 वर्ष अगाडि नै बितिसक्नु भएको छ र जीवन विकास लघु वित्त संस्थाले उहाँ चाहिँ यो संस्थासँग आबद्ध रहेको छ र त्यो कारणले चाहिँ उहाँको नानीहरूलाई चाहिँ शिक्षामा केही सहयोग पुगोस्, उहाँको पनि केटाकेटीले चाहिँ शिक्षा गुणस्तर शिक्षा हासिल गर्न सकोस् भनेको उद्देश्यका साथ उहाँहरूलाई चाहिँ योभन्दा अगाडि पनि शिक्षा सम्बन्धी सामग्री दिनुभएको थियो। पुनः फेरि चाहिँ उहाँहरूलाई चाहिँ कपी, कलम, न्यानो लुगा चाहिँ उहाँहरूलाई वितरण गर्नुभएको छ। अहाँ सबके अहूँके बच्चाके देने छै, कथी कथी देलकै अखनी?
अखन तऽ कॉपी देलकै, लीड देने छै।
ओहिसँ पहिनो देने रहै?
हँ सर, देने छै।
पहिने देने रहै?
पहिने देने छै तऽ बैग देने छै, लीड कॉपी छै, ड्रेस छै, जूता छै, टिफिन बाटी छै, एगो पानि वाला बोतल छै।
चाहिँ एक कार्यक्रम विश्व लघु वित्तीय संस्थाले चाहिँ विद्यार्थीहरूलाई चाहिँ केही सामग्री वितरण गर्नुभएको छ। उहाँहरू अति नै विपन्न असहायमा पर्नुहुन्छ, कसैको श्रीमान हुनुहुन्न, कसैको बिजनेस व्यापार छैन, त्यो कारणले चाहिँ उहाँहरूले चाहिँ आर्थिक सहयोग गर्नुभएको छ। र यो चाहिँ म आज चाहिँ एक कार्यक्रम बिच बोधे बर्साइन नगरपालिका उपप्रमुख को प्रमुख अतिथिमा उहाँहरू चाहिँ केही सामान वितरण गर्नुभएको छ।
नाम कल्याण देवी सदा।
कता घर भेलै अपन?
गावी सकेवला सा 1 नम्बर वार्ड। जीवन विकास संस्था बाकरी देलकै। कमाइ वाला तऽ श्रीमान छल, बेटा छल, दामा भए गेल, नहि सकै छै। बेटाके ठण्डी लागि गेल, बेटोके ठण्डी लागि गेलै सर, घरवलाके बेमारी दामा भऽ गेलै।
स्वेटर देलकै, कॉपी आ लीड।
तोहर नाम?
विकास कुमार यादव।
आ पापा कोन काम करै छै?
डेट भऽ गेलै।
कथी कथी जीवन विकास संस्था सहयोग करलक?
Dot, copy, sweater.
Sweater. कोन क्लास में पढ़ै छी?
7। Sweater, lead, copy.
ऐसे पहिनो कुछो कुछो देना छै?
हाँ, बैग देने छै, एगो टिफिन बाटी, बोतल, जूता, कपड़ा, कॉपी आ डॉट।
पहिनो देने रहो, फेर अखनी देलको संस्था? तोरो क्या?
हाँ।
पहिनो देने रहो, फेर अखनी देलको?
हाँ।
पहिने कथी कथी देने रहे?
डॉट, कॉपी, बैग, बोतल, टिफिन, कप, स्कूलिया ड्रेस।
जीवन विकास लघुवित्त संस्था जे छै बच्चा के पढ़े के लागि सामग्री से पहिनो देने रहे?
देने रहे।
अखनी फेर देलकै?
फेर देलकै।
बच्चा पढ़ि रहल छै?
पढ़ै छै।